लाल पूर्जा मायालु, चौतारीमा पिपलु बरलाई समी छ, जिन्दगीमा पैसो र तिम्रै कमी छ।
अहै।
चौतारीमा पिपलु बरलाई समी छ, जिन्दगीमा पैसो र तिम्रै कमी छ। ए मलाई जिन्दगीमा पैसो र तिम्रै कमी छ,
पहिलो माया हौ हैनौ अन्तिम माया हौ, तिमी मेरो मुटुको दायाँ बायाँ छौ, तिमी मेरो मुटुको दायाँ बायाँ छौ, चौतारीमा पिपलु बरलाई सामी छ, तिम्रै
अहै। अहै। अहै।
तिम्रै कमी छ।
कमी छ।
साँच्चीकै जिन्दगीमा पैसो र उनकै कमी रियालिटी चाहिँ गीतमा व्यक्त गर्नुभएको।
एकदमै यो रियालिटी हो कि एकदमै हाम्रो बोजराज सरले कि माया मात्रै हुनुपर्छ कि पैसा मात्रै हुनुपर्छ भन्ने कुरो पनि आइरहेको थियो।
आएको थियो होइन, तर फाइनल्ली
खासमा फाइनल्ली भनेको पैसा नभए माया पनि चल्दैन, माया मात्रैले पनि फेरि संसार धान्दैन होइन।
हान्दैन
त्यो भएर पैसा पनि चाहिन्छ, माया पनि चाहिन्छ, दुवै चिज भयो भने पक्कै पनि जिन्दगी चलाउन सहज हुन्छ भन्ने किसिमको चाहिँ हामी गीत बनाइरहेका छौँ।
एकदम।
त्यो खालको एउटा।
जस्तो श्री सर, अब तपाईँले देख्नु भएको छ होला पनि होइन, भोग्नु भएको छ होला पनि होइन, पैसा भएकाहरूले माया नपाएर छटपटिरहेका ती वास्तविकताहरू पनि छन् नि त होइन।
हजुर हजुर हजुर। अँ
कति धनीका श्रीमान श्रीमतीहरू होइन बिच पनि खटपट हुन्छ, त्यो मायाको कमीले हो क्या।
अँ अँ
पैसा भएर सबै थोक पैसाले किन्न सक्दैन होइन, पैसा सँगसँगै माया पनि हुन जरुरी छ र मायाले मात्रै खाना पुग्दैन, लाउन पुग्दैन, सबै चिज त पैसा पनि हो होइन।
अँ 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 अँ
त्यो भएर एक आपसमा पैसा र माया भन्ने कुरा एकदमै जरुरी छ।
अँ।
यो गीतले त्यही भन्छ होइन त?
एकदमै एकदम परिपूरक
पैसा र मायाको परस्पर सम्बन्धलाई ट्याक्कै यो गीतमा गीती माध्यमबाट व्यक्त गर्नुभएको छ।
एकदमै गीत मार्फत हामीले उतारेका छौँ।
हजुर।
कहिलेसम्म हेर्न पाउनुहुन्छ हाम्रा दर्शकहरूले? कुन च्यानल मार्फत आउनु?
एकदमै हामी आइतबार नभए सोमबार हामी हेर्न सक्छौँ।
युएन 5मा
सकेसम्म चाहिँ हामी आइतबार नै रिलिज गर्छौँ।
ठ्याक्कै 5 मिनटभित्रमा आउने हो भने त एउटा इन्टरभ्यू
आज शनिबार भयो,
ए
खतरा हुन्थ्यो।
आज दिनभरि एडिट भएर अडियो फाइनल हुँदैछ, त्यो भएर काम सक्यो भने हामी सन्डे हेर्न सक्छौँ।
यहाँ नानी, यहाँ नानीको सुटिङ छ, 5 मिनटमा ठ्याक्कै आइपुग्नुपर्छ, किन भ्याइयो
कस्तो खालको म्याचिङ पाउनुभयो र बैतडीकी बालगायिकासँग यसरी जुर्ने मौका मिलेछ?
एकदमै हाम्रो बाल गायिका हाम्रो कल्पना बहिनीको म पहिल्यैदेखि ठुलो फ्यान, किन भन्दा भोइस अफ नेपालको किड्समा पनि मेरो होइन होला र भन्ने गीत गाउनुभएको थियो बहिनी।
हजुर। ए पहिले नै सहकार्य भइसक्यो।
त्यहाँदेखि त्यहाँ होइन लाइभमा चाहिँ गाउनुभएको थियो, उसमा रियालिटी सोमा गाउनुभएको थियो।
ए ए ए ए ए अँ
अनि त्यहाँदेखि नै मैले नोटिस गरेको थिएँ जस एकदमै। अनि पछि मैमरी गएँ भन्ने गीत आउँदा पनि नानीलाई मैले एउटा गीत गाउनु त भनेर मैले गाउन पठाएको थिएँ।
हजुर।
एकदमै आउन बित्तिकै म सहकार्य गर्छु भन्ने लागिरहेको थियो, त्यो पुरा भएको छ। त्यो हाम्रो भोजराज सरले पुरा गरिदिनु भएको छ। यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन। अब बहिनीको लागि पनि त राम्रो कुरा हो नि, पैसा ठुलो कुरा होइन कि।
भोजा सर। अँ
अब जस्तो मार्केटमा एक किसिमको हल्ला चाहिँ के पनि फैलिरहेछ भने अब जस्तो अब बहिनीलाई अब पैसा धेरै दिनुपर्छ कि होइन, अब पैसा धेरै पो लिने हुन् कि भन्ने छ क्या।
अँ
म त उहाँ नानीलाई पनि त्यही भन्छु, नानीको बाबालाई पनि त्यही भन्छु होइन, भनी पनि रहेको छु होइन, पैसा ठुलो कुरा होइन।
अँ
हेर्नु होइन, आज राम्रो गीत पाउनुभयो भने बहिनीले भोलि त्यही गीतले संसारभर चिनिन सक्नुहुन्छ क्या नानी।
हो अँ
अब आज जस्तो मानौ एउटा गीत नरेश सरको यो गीत होइन, उहाँ नानीले 1 रुपियाँ ल्याउनु भएन मानौ, 1 रुपियाँ पनि ल्याउनु भएन अरे होइन, गीतबाट गीत गाए बापत 1 रुपियाँ पनि ल्याउनु भएन अरे मानौ होइन, भोलि यही गीतले लाखौँ लाख कमाउन पनि कमाइदिन पनि सक्छ क्या।
अँ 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 हो।
यो गीत चल्यो भने अरू, यो गीत चल्यो भने अरू गीतहरू पनि आउँछ क्या।
माया सँगसँगै पैसा कमाउन सक्छ।
त्यही भएर जस्तो गीत राम्रो छ भने पैसाको यति उति भनेर नभन्नुहोस्, सर्जकले जति पैसा दिन चाहनुहुन्छ ओके, किनकि यो अहिलेको स्टेज भनेको यो पैसा माग्ने स्टेज हो जस्तो मलाई लाग्दैन क्या।
अँ ला होइन होइन।
एकदम अहिले चाहिँ अवसर प्राप्त गर्ने
अँ
अहिले चाहिँ जति सक्यो राम्रो अवसरहरू कसरी प्राप्त गर्ने भन्ने स्टेज हो नानीको।
अँ
त्यो भएर पैसालाई महत्त्व नदिनु भन्छु, उहाँको बाबालाई पनि त्यही भनिरहेको छु। जबसम्म म साथमा छु तबसम्म मैले चाहिँ मेरा सर्जकहरूलाई के भन्न चाहन्छु भने, गीत सङ्गीतका सर्जकहरूलाई यही भन्छु कि बहिनीलाई तपाईँहरूले अब कति पैसा धेरै पैसा दिनुपर्छ कि भन्ने तपाईँलाई लागिरहेको छ भने त्यो केही पनि होइन।
दाइ नमस्कार।
तपाईँहरूले एकदमै राम्रो गीत छ भने उस्तै परी बहिनीले फ्रीमा पनि गरिदिन सक्छिन्। अझ तपाईँको इच्छाले बहिनीलाई माया गरेर जति पनि होइन, जति पनि दिन सक्नुहुन्छ नि होइन।
अँ
नरेश सरले माया गरेर दिनुभएको छ होइन, त्यसै गरी अरूहरूले पनि माया गरिदिन छ, माया गरेर बहिनीलाई होइन किन फ्रीमा गर्ने, किन निःशुल्क गरिदिने, माया गरेर दिनुपर्छ भन्ने पक्कै पनि तपाईँहरूको मनमा त हुन्छ होइन।
हो हो।
त्यही अनुसारले दिनु होला। त्यो यति उति भन्ने होइन, यति हजार उति हजार त्यो केही छैन।
होइन। यो कुरा यहाँबाट नि क्लियर पार्न चाहन्छु। यो फेरि मेरो साथमा बहिनी हुँदासम्म है, पछि गएर अब फेरि अब के के होला त्यो फेरि त्यसो जिम्मा चाहिँ म लिँदैन।
ल हुन्छ, अभिभावकको अब हातमा गइसकेपछि के हुन्छ।
अहिलेसम्मलाई चाहिँ
ल हुन्छ। अब बैतडीकी 12 वर्षीय बालिका कल्पना बिष्टको जसरी उनको गायकीको चर्चा चुलिएसँगै काठमाडौँमा ल्याउने काम मेचीकाली खबरले गर्यो, ल्याएसँगै अहिले चाहिँ तेस्रो गीतको यो छायाङ्कन हो। भुजस थापाको दरिलो साथ र माया यस्तै रहिरहोस् भन्ने हामी अपेक्षा गर्छौँ र अभिभावकलाई के अनुरोध गर्छौँ भनेपछि बहिनी अहिले सुरुवाती चरणमै छिन्, उनलाई अवसरको खाँचो छ, पैसाभन्दा पनि मायाको खाँचो छ।
सो को लागि देखाउनु लागि ल
आम हाम्रा सर्जकहरूलाई यो जानकारी गराउँछौँ, बहिनीलाई चाहिँ अहिले अवसरको खाँचो छ, पैसाभन्दा पनि अवसरको ढोकाहरू प्रशस्त खोलिदिनु भयो भने चाहिँ बहिनी निरन्तर यो क्षेत्रमा टिक्न सक्ने हामी त्यो आकलन गर्न सक्छौँ। र भर्खरै छायाङ्कन सम्पन्न भएको गीत जिन्दगीमा पैसा र तिम्रै कमी छ बोलको गीत चाहिँ
नरेश खाती युट्युब च्यानलबाट
एकदमै।
भोलि
हेर्न सक्नुहुन्छ। सम्भवतः भोलि अथवा पर्सिसम्ममा यो गीत आउँछ नरेश खाती युट्युब च्यानलमा।
नभए पर्छ।
अब तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने ठिक छ, गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला गएर। ट्याक्क मिठो गीत बनेको छ होइन। नरेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो गीत बहिनीको लागि तपाईँले उपलब्ध गराइदिनु भयो त्यसका लागि। र तपाईँसँगको सहकार्य मलाई यही कुराकोले गर्व महसुस हुन्छ कि हरेक गीतहरू चाहिँ हिट हुन्छन्, राम्रा हुन्छन् होइन। आज समीक्षा अधिकारी जुन लेभलमा हुनुहुन्छ नि, तपाईँले मान्नुहोस् नमान्नुहोस् तपाईँको कारणले गर्दा हो कि तपाईँको त्यो एउटा गीत माया मारेर भन्ने एउटा गीत थियो नि लकडाउनको बेला आएको, त्यो गीतको कारणले गर्दा आज समीक्षा अधिकारी स्टेज पर्फर्मेन्स ठाउँ ठाउँमा देश विदेशमा गर्न सफल भएकी छिन्। अहिले पनि रिसेन्टली उनी विदेश छिन् होइन। भनेपछि एउटा गीतले जिन्दगी बनाइदिन्छ क्या मान्छेको, यो पैसा ठुलो कुरा होइन भन्ने म चाहिँ यहाँ भन्न चाहन्छु।
समीक्षा अधिकारीको जीवन कायापलट गराउनेमा पनि उहाँको प्रमुख हात छ। त्यसो भए
एकदमै एकदमै।
तिमी नै त हौ मेरो ऊर्जा मायालु, तिमी नै हौ मेरो लाल पूर्जा मायालु,
है
आहा
तिमी नै हौ मेरो लाल पूर्जा मायालु।
है,
चौतारीमा पिपलु बरलाई समी छ, जिन्दगीमा पैसो र तिम्रै कमी छ। चौतारीमा पिपलु बरलाई समी छ, जिन्दगीमा पैसो र तिम्रै कमी छ। ए मलाई जिन्दगीमा पैसो र तिम्रै कमी छ।
आहा, कस्तो राम्रो शब्द के, ऊर्जा र पूर्जा कस्तो मिलेको है।
तिमी नै त हो मेरो ऊर्जा मायाले, तिमी नै त हो मेरो लाल पूर्जा माया।
हजुर।
यसमा चाहिँ शब्द सङ्गीत हजुरकै हो सर? ऊर्जा र पूर्जा जुराउने।
हजुर एकदमै।
ए
ऊर्जा अनि पूर्जा जिन्दगीमा मेरो, मैले जिन्दगीमा कमाएकै तिमी हौ भन्ने टाइपको होइन, मेरो लाल पूर्जा नै तिमी हौ, मेरो श्री सम्पत्ति नै तिमी हौ भन्ने चाहिँ यो
कस्तो, ए
अनि कस्तो राम्रो शब्द
शब्दको भाव।
भनेपछि कस्तो गहिराई छ है।
के होइन, यो शब्द मात्र भनिदिनु त सर।
एकदमै।
त्यसरी
तिमी नै त हौ मेरो, तिमी नै त मेरो लाल पूर्जा मायालु होइन,
के छ शब्द नानु, के शब्द के छ भन
अनि तिमी नै हौ तिमी नै त मेरो लाल पूर्जा मायालु, तिमी नै हौ मेरो लाल पूर्जा मायालु।
अगाडि।
पहिलामा ऊर्जा,
पहिला पहिला के हो
पूर्जा मायालु
तिमी नै त मेरो लाल ऊर्जा मायालु,
ऊर्जा
तिमी नै त हौ मेरो के अरे ऊर्जा मायालु,
गीत सुरुमा ऊर्जा छ अनि पछि पूर्जा छ कि?
गीतबाटै जाँदा अलि
गीत गाउ त, गीत गाउ त फेरि के अरे?
ल
तिमी नै त हौ मेरो ऊर्जा मायालु, तिमी नै हौ मेरो लाल पूर्जा माया।
लाल पूर्जा,
कति राम्रो शब्द, तिमी नै त हौ मेरो ऊर्जा मायालु, तिमी नै त हो मेरो लाल पूर्जा मायालु।
तिमी नै त हौ मेरो लाल, तिमी नै हौ मेरो लाल पूर्जा मायालु,
लाल पूर्जा, हेर्नु त ऊर्जा।
फेरि जानु त
तिमी नै हौ मेरो लाल पूर्जा मायालु, तिमी नै त हौ मेरो ऊर्जा मायालु, तिमी नै हौ मेरो लाल पूर्जा मायालु।
ऊर्जा मायालु, हेर्नु त यो शब्द क्या कस्तो।
ए यो चाहिँ केटीको वर्ड हो सर कि केटाको?
यो केटीको।
केटीको। केटाको के छ फेरि यसको जवाफ चाहिँ?
अनि केटाको चाहिँ अन्तिम माया हो होइन हौ, पहिलो माया हो, तिमी मेरो मुटुको दायाँ बायाँ छौ होइन।
आहा,
ल गीती शैलीमै जाउँ न, सङ्गीतमै जाउँ न।
पहिलो माया चाहिँ म तिमीलाई फिक्स गर्न सक्दिनँ हो कि होइन त्यो मलाई थाहा छैन, तर मेरो जिन्दगीमा अन्तिम माया चाहिँ तिमी हो, तिमीभन्दा पछाडि मेरो कुनै माया नै हुँदैन।
आहा
दायाँ बायाँ कोही छ भने त्यो तिमी छौ फेरि
एकदम तिमी मात्रै हो।
कस्तो राम्रो।
भनेको मतलब संसार तिमी छौ भने हो क्या। दायाँ बायाँ भनेको मतलब यता हेरे पनि तिमी छौ, उता हेरे पनि तिमी छौ, मेरो संसार नै तिमी हौ, तिमी भएनौ भने त म रित्तो छु, म खाली छु म भन्नु खोजेको। अब यो गीत त अलिकति जाओस् न त
अलिकति ल
एकदमै।
ल।
सङ्गीतमै जाउँ न।
पहिलो माया हौ होइनौ अन्तिम माया हौ, तिमी मेरो मुटुको दायाँ बायाँ छौ, तिमी मेरो मुटुको दायाँ बायाँ छौ, चौतारीमा पिपलु बरलाई सामी छ, जिन्दगीमा पैसो र तिम्रै कमी छ।
अहै अहै अहै
आहा,
चौतारीमा पिपलु बरलाई सामी छ, जिन्दगीमा पैसो र तिम्रै कमी छ। ए मलाई
मलाई जिन्दगीमा
जिन्दगीमा
जिन्दगीमा पैसो र तिम्रै कमी छ।
पैसो र तिम्रै कमी छ।
Thank you sir.
आहा, ल हुन्छ छुट्टु,
आहा, चौतारीमा पिपलु बरलाई सामी छ, जिन्दगीमा पैसो र
बरलाई समी जिन्दगीमा पैसो र तिम्रै कमी छ।
तिम्रै कमी छ।
यो चाहिँ हिट हुने लक्षण छ यो गीतमा।
एकदमै अझ पैसा सम्बन्धी पनि मैले शब्द बनाएको छु।
सही छ।
ल, ए एक साताको अन्तरालमा कतिवटा गीत रेकर्डिङ गर्न सफल भइयो त?
रमाइलो लागिरहेको छ मलाई। 4वटा।
चारवटा भयो, यो चाहिँ तेस्रो थियो है।
हजुर हजुर।
ए
हरूले माया गरिदिनै भएको छ धेरै धेरै।
अनि तपाईँ त काठमाडौँ आएर गीत सङ्गीत सँगसँगै पढ्ने कुरा पनि थियो, कहाँसम्म पुग्यो त्यो चरण चाहिँ?
हजुर।
विद्यालयमा भर्ना हुनुभयो तपाईँ?
होइन, भोलि हुने अब।
भोलि हुने कुरा छ।
हजुर।
ए ल, कतिमा पढ्नुहुन्छ अरे?
7मा पढ्छु।
ए अहिले त बैतडीको कल्पना काठमाडौँमा यसरी चिटिक्क परेर सजिरहँदा अब ती कल्पना हुन् कि होइनन् भन्ने जस्तो पनि अहिले यो नयाँ लुक्सले बताउँछ है।
हजुर।
ए ल, उनै कल्पना हुन् ती पिठ्यौमा 20 लिटरको जर्किन बोकेर घन्टौँको बाटो पानी बोक्ने कल्पना उनै हुन्। अहिले उनको स्वर यत्र तत्र सर्वत्र चर्चाको शिखरमा पुगेसँगै अहिले दर्शकको माया सँगसँगै सर्जकहरूको उहाँसँग सहकार्य गर्ने ती अवसरहरू प्राप्त भइराखेको छ। ब्याक टु ब्याक बहिनीका गीतहरू अडियो भिडियो निर्माण भइराखेको परिप्रेक्ष्यमा हामी यति बेला यो युएन पार्कमा जुरिएका थियौँ। हुन्छ, अन्तमा के भन्ने त?
अब सबैजनाले माया गरिदिनु होला। अब मेरो गीत बजारमा आउँदैछ, छिट्टै बजारमा आउनेछ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, छुट्टी, नमस्ते। ओके।